नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति पूर्व डिआइजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
जस्तो अब गणेश नेपाली आत्मदाहपछि जुन मृत्यु प्रकरणले अहिले विपक्षीहरूले लासमाथि राजनीति गरिरहेछन्, चर्को आवाज उठाइरहेछन् भने एक किसिमले राजनीतिमा तरङ्ग पनि आइरहेछ।
हजुर।
यो विषयलाई कसरी लिनुभयो हजुरले?
यो बेलामा विपक्षी दलहरूले सरकारसँग मिलेर काम गर्नुपर्ने चाहिँ अवस्था होइन। गणेश नेपाली मात्रै को अहिले चाहिँ नि भन्नुहोस् न आगजनी भएर मृत्यु भएको हो, यो एउटै मात्रै घटना हो। उहाँहरू सत्तामा रहँदाखेरि यस्ता घटनाहरू धेरै भएको होइन, तपाईँ मैले देखेको होइन। अहिले किन यो लासमाथि राजनीति किन, मलाई पनि चित्त चाहिँ नि बुझेन। हेर्नुहोस्, साँच्चै हेर्नुहोस्, किनभने यो त सामाजिक रोग जस्तो भइसकेको छ क्या यो। किनभने हामी हजुर म हो तपाईँकै प्रश्नको जवाफमा आउँदैछु म।
फेसन जस्तो भयो होइन, फेसन जस्तो भयो एक किसिमले यो आत्मदाह
तपाईँ कस्तो भयो भन्दाखेरि कुनै एउटा होइन एउटा तल्लो जाति को वर्ग विशेषको लागि हामी त एडभोकेसी गर्दै हिँड्छौँ नि होइन। त्यो वर्गलाई, त्यो युवालाई आज चाहिँ नि पीडा परेछ होइन, उसको परिवारको चाहिँ नि अवस्था के होला हेर्नुहोस् त। आजसम्म पनि त्यो लास चाहिँ नि हस्पिटलमै छ होइन। हामी हेरौँ अहिले दृश्यहरू सबै राजनीति गर्न मात्रै उद्धत भए जस्तो देखिन्छ होइन। यो वास्तवमा सरकारको संयन्त्र इन्भल्भ भएको हो, ठिक छ होइन। अहिले हेर्नुहोस् त्यहाँ किन यो हाम्रो 45 वर्षको उद्योगी पनि ले पनि उहाँको आफ्नै व्यापारमा के के भयो भन्ने सुनिन्छ।
आश्विन राउत
मलाई त भइसक्यो हिजो, जस्तो सिराकी सर्लाहीमा पनि भयो, उहाँहरू पनि आफ्नै घराइसी कारणले गर्दा होइन उहाँहरूको पनि भौतिक शरीर त्यसरी क्षति भयो भन्ने कुराहरू आएको छ होइन।
हिजो मृत्यु भइसक्यो। सर्लाहीबाट एउटा मण्डलजी जो इन्जिनियर हुनुहुँदो रहेछ।
त्यो घटनाहरूमा त समाज त्यत्तिको तातेको कहाँ छ र? तात्नुपर्ने त त्यहाँ पनि हो नि। किन त यो सामाजिक चाहिँ नि अवस्था अहिले किन यस्तो असन्तुलित भयो होइन, यो सोसियल क्राइमहरू हिंसाहरू किन बढ्यो होइन भनेर उतातिरको घटनालाई पनि त चाहिँ नि संज्ञानमा लिएर होइन राज्यलाई घचघचाउनु पर्ने हो नि। तर यही मात्र घटना अहिले सबैको जेहनमा छ, सबैको।
हेर्नुहोस् त, अब जेनजी आन्दोलनमा गोली हानेर त्यत्रा मारे होइन, यिनै काङ्ग्रेस एमाले त थिए नि सरकारमा, युवा विद्यार्थीहरू गलामा तपाईँको झोला बोकेर छातीमा गोली खाए, त्यतिखेर चुइक्क नबोल्ने।
हो हो हो
यहाँ अहिले हेर्नुहोस् न, यहाँ बाघ भैलो छ।
मैले भने नि अहिलेको सरकारको काम गराइसँग म भन्नु हेर्नु, मलाई साँच्चीकै कुनै सरकारको सपोर्ट गर्नु पनि छैन, न तपाईँ कुनै सरकार कुनै पार्टीको सदस्य हो न म हो, हामीलाई त छैन नि। यो के भयो भन्दाखेरि अब धेरैजना पार्टीका जिम्मेदार नेताहरू तपाईँको छानबिनको दायरामा चाहिँ आउँदै हुनुहुन्छ। मुद्दा त छ त विगतमा, नीतिगत निर्णयको नाममा त तपाईँले चाहिँ नि गलतै गर्नुभयो नि त हिजो, हो कि होइन? नीतिगत निर्णयको नाममा जे पनि तपाईँले गरिदिनु भएको छ हो, त्यसको परिणाम त भोग्नु पर्यो नि त। त्यो भोग्ने अवस्था सम्भवतः आउला चाँडै, सम्भवतः, मलाई त थाहा छैन त्यो मुद्दाको अवस्था के छ, सरकारले गृह कार्य गरिरहेछ कि सरकारले त्यो मुद्दाहरू जुन थाती छ त्यो मुद्दाहरू को चाहिँ अध्ययन गरिरहेछ कि होइन, त्यो त हामीलाई त थाहा हुने कुरा भएन। तर पनि अहिले सरकारले जुन म्यान्डेट बोकेर आएको छ नि त्यो म्यान्डेटभित्र त यो विषय पनि त छ नि त। अकुत हिजो चाहिँ नि आर्जन गरेका, नीतिगत भ्रष्टाचार गरेका, मुलुकलाई यो अवस्थामा पुर्याएका र नागरिकलाई विदेशिन बाध्य बनाएका यी पात्रहरूको बारेमा अनुसन्धान हुनुपर्छ भन्ने त यो आवाज त छ त।
होइन, नागरिकलाई बेरोजगार बनाएका, अशिक्षामा बाँच्न बाध्य बनाएका, एउटा फ्रस्ट्रेसनको माहौल क्रिएट गर्ने त पुरानै दलहरू हो नि।
हो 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 हो, करेक्ट, तपाईँमा मेरो सहमति छ, त्यही नै हो।
100 दिनमा त के गर्छ र?
अब अहिले उहाँहरू नै चाहिँ नि एकदमै त्यो फेरि त्यहाँ धेरै धेरै बुझ्नु पनि भएको छ, त्यो दलको पुराना दलका जिम्मेदार नेताहरू धेरै राम्रा बुझ्नु पनि भएको छ कि घटना राज्यको संयन्त्रकै कारणले भए जस्तो देखिन्छ। महानगरपालिकाको कर्मचारी पनि त राज्यको संयन्त्र हो नि त, होइन र? भएको जस्तो देखिन्छ, उनीहरूको गल्तीले हो कि। त्यसको लागि डिआइजीको कमान्डमा छानबिन समिति पनि बन्यो हो,
तिनजना नगर प्रहरी नै पक्राउ पर्नु भएको छ।
उनीहरूलाई पनि सोधपुछ क्रम सुरु भएको छ। अब सरकार महानगरपालिकाले जे जे चाहिँ नि उहाँहरूको पक्षमा हितमा कल्याणकारी प्रोजेक्ट अगाडि सार्नुपर्ने हो त्यो पनि सारेको जस्तो देखिन्छ। थप राज्यले पनि सपोर्ट गर्ला, नेपाल सरकारले थप सरकारले पनि गर्ने मनसाय व्यक्त गरेको छ।
भनेपछि अब यो उहाँको परिवारलाई थप हामी पीडा दिन हुन्न। हेर्नुहोस्, हो यो अहिले यो अपराध आत्महत्या गर्ने यो जुन क्रम बढेको छ नि, यसले समाजलाई एकदमै गम्भीर मोडमा पुर्याएको छ, पक्कै पनि हो। बेरोजगारीको अवस्था छ होइन, आर्थिक सङ्कट छ, पारिवारिक कलह छ होइन, एक्स्ट्रा वैवाहिक रिलेसन छ, यी जस्ता कुराहरू छन् नि त धेरै समाजमा हामीले हिजो पनि देख्दै चाहिँ नि आएका छौँ। यसकै परिणामले समाजका होनहार युवाहरूले चाहिँ नि आफ्नो मृत्युवरण, एउटा युवाले युवतीले होइन मृत्युवरण गर्नु परिरहेको चाहिँ अवस्था छ नि त। त्योबाट त हामी त नाजवाब त छैनौँ नि।
अनि डिआइजी साहब, अलिकति जनता पनि सचेत हुने हो कि नियम कानुन मान्ने हो कि? जस्तो अब हामी गणेश नेपालीलाई त आत्माको शान्ति, चिर शान्तिको कामना गर्छौँ, स्वर्गमा बास होस् होइन, एउटा दुःखद घटना भयो। त्यो घटना पश्चात विभिन्न विवादहरू उठिसकेपछि अहिले महानगर पनि ब्याक भएको छ, एक किसिमले ट्राफिक पनि ब्याक भएको छ, जुन किसिमले सडकमा फाइन हान्ने, गल्ती गर्नेलाई त्यो गरिरहेको थियो, ब्याक हुँदा अहिले हेर्नुहोस् त न्यु रोडतिर दिउँसै पसलै पसल फुटपाथमा जताततै पार्किङ जाइतै त्यो फोहोर लथालिङ्ग छ।
हो, त्यो हिँड्न सक्ने अवस्था छ।
नेपालीहरू चाहिँ कहिले सुध्रिने?
त्यसैबाट फाइदा छ नि त, फेरि त्यसैबाट फाइदा छ भनेको हो। तपाईँ म ट्राफिकमा हुँदा यो समस्या चाहिँ नि मैले पनि फेस गरेको लामो समयसम्म। यस्तो यस्तो सिन्डिकेट छ त्यहाँ, यस्तो सिन्डिकेट छ। अहिले बालेन शाहजी जब मेयर भएर आउनुभयो नि, उहाँले त त्यो प्रवृत्तिलाई त सफा पारिदिनु भयो नि त। अहिले भनौँ न विभिन्न विभिन्न घटनाहरूलाई आधार बनाएर उहाँलाई चाहिँ नि अहिले के गरेका छन्, तारो बनाएका छन्, हो कि होइन? तारो बनाएको छ नि त उहाँलाई। अहिले भर्खरै 4 महिना भएको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो मत ल्यायो नि त। त्यो मत ल्याएको 4 महिनाभित्र मुर्दाबाद, सरकार छोड, राजीनामा दिए, त्यो भन्ने चाहिँ अवस्था आउने बेला हो र यो? होइन नि। म त अलि छिटो भयो त, धेरै छिटो भयो नि, काम गर्न दिउँ, त्यो छैन। हेर्नुहोस् अब के छ, चौतर्फी घेरावमा पर्न लाएपछि स्पेस खोज्नको लागि जे पनि गरिदिने भने, जे पनि एउटा त्यो गणेश नेपाली जस्तो युवा बित्नुभयो उहाँको परिवारलाई बरु पोलिटिकल पार्टीबाट पनि गर्न सकिन्छ भने सहयोग गरौँ न। एउटा उसले अनेरासो बियुको एकजना अध्यक्षजीले त बोलेकै सुने मैले, थेबेजीले त बोलेकै सुने, गर्ने नै त्यही हो नि त।
तिथि थेबेले अहिले एमालेको सांसद हुनुहुन्छ, ताप्लेजुङको।
उहाँले नै भन्नुभयो होइन, किस्ता बाँकी हामी नै तिर्दिन्छौँ भन्नुभयो, हो कि होइन? अहिलेको बेलामा गर्ने त्यो हो कि गर्ने त्यो हो। र किन यस्ता अपराधहरू बढ्छन्? यो क्षेत्रमा काम गर्ने त बग्रेल्ती चाहिँ नि आइएनजिओहरू त छन् होला नि त, छन् होला, मलाई लाग्छ पक्कै पनि छन्। खोइ कहाँ हुनुहुन्छ उहाँ? सिजनल बाजा मात्रै बजाउने हो? विवाहको बेला त्यो तपाईँको हामी जन्ती बाजाहरू सुन्छौँ नि, विवाहको बेला रमाइलो होइन बाजाहरू सुन्छौँ नि, त्यो त विवाहको लगन त सधैँ त हुन्न नि त। यो पनि लगन जस्तो लिने हो र यो अपराध कर्मलाई लगन जस्तो मुहुर्त हेरेर चाहिँ बाजा बजाउने हो र? होइन नि। यो त जुनसुकै बेला पनि समाजका चेतनशील नागरिकहरूले होइन, सङ्घ संस्था रन गरिरहेका चाहिँ नि व्यक्तिहरूले होइन पनि सरकारलाई सहयोग चाहिँ नि गर्नुपर्छ होइन। अब त्यो चाहिँ नि छैन। हेर्नुहोस् अब अहिले मलाई त के अचम्म लाग्छ भने उहाँहरूको आम्दानीको माध्यम के हो? सधैँ सडकमा हुनुहुन्छ उहाँहरू। तपाईँ हेर्नुहोस् न, 10-12वटा फेस हेर्नुहोस्, सधैँ हो उनीहरू। कुनै पनि घटना भयो भने त्यही फेसै आउँछ त्यहाँ। अनि कमाइ कुन बेला हुन्छ उहाँहरूको? कुनै यो खानुहुन्छ कहाँबाट? उहाँहरूमा पनि त परिवार चाहिँ आश्रित होला, सबै त आफ्नो बाबुबाजेको अथाह सम्पत्ति को मालिक त हुनुहुन्न होला।
अनि विरोध पनि सुहाउँदै गर्दा हुन्छ नि त।
हो, मैले भन्न खोजेको त्यही हो।
बालेनले कस्तो चस्मा लायो होइन, बालेनले कस्तो चस्मा लायो, किन डिजिसीको चिज खायो होइन, त्यो गोलिस्टर जुत्ता किन लायो,
हो हजुर, डिडिसीको चिज खाएर त आफ्नै चाहिँ नि घरेलु उत्पादनको प्रोत्साहन गर्नुभयो। तपाईँ एडिडास मन पराउनुहुन्छ, रिबोक मन पराउनुहुन्छ, त्यसको चाहिँ नि एड गरिदिएको भए राम्रो हुन्थ्यो। आफ्नो घरेलु उत्पादनको एक समय त्यो के अरे त्यो जुत्ताको नाम गोल्ड स्टार, एक समय त्यो जुत्ताको कम माग थियो, प्रत्येक नेपालीको खुट्टामा हुन्थ्यो कि त्यो जुत्ता।
गोलिस्टर होइन, हामी पनि त्यही लाएर हुर्क्यो बच्चामा।
भने घरेलु उद्योगलाई प्रोत्साहन गर्दै हुनुहुन्छ त के फरक पर्यो त? के विदेशी उहाँले रिबक लाउनु भयो र? जस्तो अहिलेको नेताहरूको हातमा जुन घडीहरूको नाम आउँछ नि, गुची ब्याग कि के के ब्याग हो नि, मलाई त्यो नाम लिन आउन्न, त्यस्तो त बालेन शाहजीले त लाउनु भएको छैन होला। तपाईँहरूले लाउनु भएको छ, तपाईँको परिवारको सदस्यले लाएको छ, जुन कि तपाईँहरूको त्यो बोक्ने र त्यो लाउने कल्पना पनि गर्न नसक्ने पात्रहरू हो तपाईँहरू। आज त्यो नसिब चाहिँ नि तपाईँहरूले जनतालाई चाहिँ नि दुहुनो गाई बनाएर त्यो चाहिँ नि पुरा गर्नुभएको छ।
तर यो देश बिगार्न अलिकति जनताको पनि हात कता कता हुँदो रहेछ। जस्तो अहिले महानगर प्रहरी, ट्राफिक प्रहरी जुन किसिमले जुन स्पिडमा काम गर्दै थियो हिजो अस्ति पार्किङमा होइन, अहिले ब्याक भइसकेपछि हेर्नुहोस् त लथी बज्र छ त्यहाँ।
एकदम गजब छ, गजब छ। मैले भनिनँ तपाईँलाई, मैले भनिनँ यो अब कुनै पक्षलाई फाइदा छ क्या त्यहाँ?
12 बजे दिउँसो पसल थापिदिने बाटोमा।
त्यो अवस्था ल्यायो भने त त्यो कियोस्कको अवस्था ल्यायो। हिजो किन त म ट्राफिकमा हुँदाखेरि त्यो हाम्रो बलबुताले त्यहाँ चाहिँ पार्टी त्यो के अरे पार्किङ हट्थेन, सरकारको संरक्षण हुन्थ्यो। सोध्नुहोस् न सबैलाई गएर, त्यो मैले झुट बोल्छु र? त्यो वडा अध्यक्ष जो हुनुहुन्छ नि त्यहाँ त्यो पार्किङ एरियाको कसको पालामा के के भएको थियो, कुन नेताजीहरूबाट उहाँहरू परिचालित हुनुभयो थियो, पत्ता लाउनुहोस् न। तपाईँहरू त मिडियाकर्मी, तपाईँलाई त सूचना पनि आउँछ, हेर्नुहोस्, पत्ता लाउनुहोस् न। त्यहाँ यस्तो ठुलो खेल चाहिँ नि हुन्छ। बालेनजीले स्वाट्टै हटाइदिनु भयो पिएमले मेयर हुँदा। अब उकुस मुकुस थियो नि त। अब व्यापार चाहिएछ सबैलाई, अनधिकृत कब्जा गर्नु छ सरकारको चाहिँ नि के अरे सरकारको चाहिँ नि प्रपर्टी त्यहाँ कब्जा गर्नु छ, जनतालाई हिँडडुल गर्न बाधा पुर्याउनु छ। अनि यो नगरेर चाहिँ के गर्ने? म त्यही देख्छु कि वीरस्थलमा पनि त्यही पात्र, मण्डलामा आज मात्र होइन अन्य अन्य चाहिँ नि इस्यु हुँदा पनि त्यही पात्रहरू म देख्छु।
अनि जस्तो अब ट्राफिकको चेन अफ कमान्डमा रहेर पनि काम गर्नुभयो, अहिले के विरोध पनि भइरहेछ भने त्यो फाइन उ गर्ने, बाइक उठाउने अधिकार चाहिँ महानगर प्रहरीमा छैन, यो ट्राफिक प्रहरीको काम हो भन्छ नि, के हो यसको वास्तविकता सर?
यस्तो छ, बाइक उठाउनेमा कुनै विवादै छैन, हो विवादै छैन। विवाद भनेको त्यो व्हिल लक गर्नेमा छ होइन। तपाईँले हेर्नुभयो भने आजभन्दा 4, 5, 6 महिना अगाडि मात्रै हो क्यारे, दुई चारजना व्यक्तिहरूले रिट हालेका थिए। उनीहरूको गाडी चाहिँ नि उनीहरूको बाइकलाई के अरे नगर प्रहरीले चाहिँ व्हिल लक गरिदियो, चाबी थुत्यो होइन, व्हिल लक गरिदियो र टो गर्यो।
चाबी नथुत्नु भनेर
टो गरेर गाडीमा राखेर लगेको हुँदा रिट हाल्यो। रिटमा चाहिँ नि सर्वोच्चले स्थानीय सरकारलाई दिएको अधिकारको बारेमा अलिकति व्याख्या चाहिँ नि गरेको मैले पनि हेरेको छु होइन। अलिकति व्याख्यामा के भनेको छ भने हालै हो त्यो, हालैको चाहिँ नि निर्णय हो त्यो, धेरै जनताहरूलाई पनि थाहा छैन क्यारे। त्यसमा चाहिँ नि त्यो आवश्यकता अनुसार होइन त्यो पेटी व्यवस्थित गर्न सार्वजनिक आवागमनलाई अवरोध नपुर्याउने हिसाबले त्यो टो गर्न सक्ने भनेर सर्वोच्चले नै हो क्या, जस कोर्टले चाहिँ नि बोलेको छ, कतै बोलेको छ अब
महानगरीय ऐनभित्र पनि रहेछ त्यो कुरा।
रहेछ त्यो कुरो। तर यहाँ समन्वय खोइ त, समन्वय खोइ त भन्नुहोस् न, मेन कुरो समन्वय होइन त। आखिर तपाईँ त्यो बाइक उठाउन जाँदा ट्राफिकको सहयोग त तपाईँले लिनुहुन्छ, ट्राफिकको सहयोग लिनुहुन्छ। फेरि त्यो बाइक लिएर जाने ट्राफिकै कम्पाउन्डमा हो, फेरि अहिले पनि सायद त्यही होला, बगीखानै हो जाने।
बगी खानै जाने हो।
एकजना ट्राफिकको व्यक्ति, पहिला एकजना महानगरको व्यक्ति त्यहाँ बस्नुहुन्छ जसले चिट काट्नु, ऊ काट्नुहुन्छ, रसिद काट्नुहुन्छ होइन। पहिला ब्याङ्क थियो त्यहाँ, ब्याङ्कमा दाखेला हुन्थ्यो, म हुँदा पनि ब्याङ्क थियो त्यहाँ, अहिले छैन रहेछ। अब अहिले चाहिँ त्यो महानगरपालिकाको कर्मचारीले काट्नुहुन्छ। आखिर ट्राफिकसँग त पैसा असुल्दासम्म त तपाईँको समन्वय छ, फिल्डमा किन हुँदैन? हुनुपर्छ त्यहाँ पनि समन्वय होइन, गर्नुपर्छ। कसले कहाँ गर्ने, डुप्लिकेसन भयो काम। अनि जनता पनि के भयो भन्दाखेरि दिग्भ्रमित भयो कि यो गर्ने कसले हो। हिजोको दिनमा ट्राफिकले गरिरहेको थियो, अहिले फेरि महानगरपालिका पनि डाइरेक्ट इन्भल्भ हो भन्ने यो अलिकति स्पष्ट रूपले पनि त्यो कुराहरू बाहिर आयो भने सजिलो हुन्थ्यो हेर्नुहोस् होइन। त्यसमा पनि चाहिँ नि दुविधा आजको डेटसम्म पनि छ। ट्राफिकले भन्छ यो हाम्रो अधिकार क्षेत्र हो, कार्यक्षेत्र भन्छ, महानगरले भन्छ स्थानीय प्रशासन ऐनलाई दिएको यो चाहिँ नि अधिकारको हामीले पालना गरिरहेछौँ
हजुरले भन्नुहुन्थ्यो जुन सरकारले विधेयक ल्याएको छ 5,000 देखि 1 लाखसम्मको यो ट्राफिक जरिमाना भन्दै गर्दा हजुरले त यसले दुर्घटना निम्त्याउन सक्छ है भन्दै गर्दा यो त सत्य साबित हुन लाग्यो होइन।
होइन। हुन्छ,
अहिले सामान्य हजारमा त ज्यान गयो यहाँ हेर्नु, हजुरले भन्नुभएको थियो।
मैले तपाईँलाई के भनेको थिएँ, तपाईँहरूसँगै मैले बोलेको थिएँ डे वानमै जब यो कुरा आयो नि, जब 500देखि 1 लाखको खाका आयो नि, म त्यही बेलामै यहाँहरू आउनु भएको थियो नि मकहाँ, मैले बोले होइन 1000 रुपियाँमा त यो अवस्था छ। मैले त 500 रुपियाँको जरिवाना गर्दादेखिको चाहिँ नि दुर्घटना मैले आफ्नै आँखाले देखेको छु। मै कमान्डर थिएँ त्यो बेला। युटर्न गर्न खोज्छन् 500 1000 रुपियाँ जोगाउनको लागि, युटर्न गर्न खोज्दा ट्राफिक अर्को पनि दिशामा उभिरहेको हुन्छ, अनि के गर्ने, अत्तालिएर डिभाइडरमा चाहिँ ठोकेका पनि छन्।
मलाई नै अनुभव छ। अनि भाग्दाखेरि लडेका छन्, दुर्घटना भएको छ, विपरीत दिशाबाट आएका गाडीले हानेका छन्। अब भन्नुहोस् तपाईँ, हजारको सीमामा त यस्तो छ भने 25, 35, 50 र 1 लाखको चिट काट्ने अवस्थामा के होला? ल तपाईँले मलाई भनिदिनुहोस्।
अब सरकार ब्याक हुन्छ कि अहिले हामीले विधेयक मात्रै बनाएका थियौँ, यो कहाँ लागू भएको छ भन्दैछन् राष्ट्रसभाकै सांसदहरू।
होइन, त्यो त अहिले लागू भएको छैन। मै भन्छु
यो घटनाले त गम्भीर मोड लियो नि त अब त्यसमा पनि।
अब यसले त यो हजारवाला केसले त सोचनीय बनाइदियो कि, सोचनीय भयो नि त यो, होइन? किनभने उसको चौतर्फी दबाबमा रहेछ त्यो व्यक्ति गणेशजी, चौतर्फी दबाबमा रहेछ, परिवार, बालबच्चाको, आमाको उपचार, आफै पनि बाहिर जान लारेछ, लोकसेवाको चाहिँ नि परीक्षा पनि एटेम्प गर्ने मुडमा रहेछ। भनेपछि ऊ युवामा के देखियो भन्दाखेरि महत्त्वाकांक्षी युवा, ताकि अहिलेको पेस अफ लिभिङलाई चाहिँ नि जित्न सकोस् कि अहिले जुन छ नि द्रुत गतिमा हाम्रो जीवन पद्धति दौडिरहेछ नि, होइन? कछुवाको के अरे उसको रफ्तारमा त कहाँ छ र, होइन? कछुवाको रफ्तारमा त लाइफ अहिले हिँड्नै सक्दैन नि। त्यसले गर्दा पेस अफ लिभिङलाई मिट गर्नको लागि पनि गणेश नेपालीजीले विभिन्न चाहिँ नि के अरे अपर्च्युनिटीहरूमा हात चाहिँ हाल्दै हुनुहुँदो रहेछ, होइन? कतै सक्सेस हुने अवस्था थियो थिएन, त्यो त अब समयले देखाउने कुरा थियो। अकालमै उहाँको मृत्यु भयो, दुःखद छ, होइन? अहिले पनि उहाँलाई म स्मरण गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्छु, होइन? त्यो परिवारलाई पीडा छ हेर्नुहोस्। अहिले अब राजनीति नगरिदिनुहोस् हेर्नुहोस्, बरु
हेर्नु उहाँहरूले त गरिबीले खसीको मासु खान नसकेर खसीको खुट्टा ल्याएको अरे, पैसा नभएर त्यो पनि खान पाएनन् भने त्यो एउटा विडम्बना छ नि।
हो एक छाकमा खाना खुट्टा, सबै नेपालीको चुलोमा खसीको खुट्टाको सुप पाक्छ सधैँ। त्यो वर्ष दिनमा एकचोटि दुईचोटि मात्र हामी सोध्छौँ त्यो लेभलको फ्यामिलीहरूमा, हो कि होइन? त्यस्तो गणेश नेपालीजी त कति हुनुहुन्छ होला हाम्रो समाजमा, होइन र? एउटा घटना मार्फत पो उहाँको चाहिँ पीडा उजागर भयो त। त्यस्ता घटनाले पिल्सिएका त त्यो घटना बाहिर नआएका गणेश नेपालीहरू त हाम्रो समाजमा कति हुनुहुन्छ होला, होइन? हुनुहुन्छ नि पक्कै पनि। त त्यो कुराहरूमा हेर्नुहोस्, तपाईँहरू नै सत्तामा हुनुहुन्थ्यो हिजो 35 वर्ष, खोइ 35 वर्षमा यो समाधान, यो यस्ता किसिमको समाधानलाई अलिकति पनि एड्रेस गरिदिनु भएको भए यो अवस्था आउँथ्यो। यो तपाईँले रोजगारी, तपाईँहरूले हिजोको सरकारले रोजगारी सिर्जना गर्न नसकेको अवस्था हो। यो कुशासन नागरिकको थाप्लोमाथि बोकाएको परिणाम हो यो, हो कि होइन? ल मेरो कुरा चाहिँ काटिदिनुहोस् त। म त्यो त चाहिँ नि तपाईँको एकदम दृढताका साथ बोल्न सक्छु कि म हिजो हामी पनि एउटा सानोतिनो भयो भने पावरमा थिएँ नि म पनि। कसरी राज्य सत्ताले दुरुपयोग गर्छ के अरे निकायहरूलाई, त्यो त हामी सबैलाई थाहा छ नि। म लगायत कति त निवृत्त हुनुभएको छ, उहाँहरूलाई थाहा छ। अहिलेको यो सुशीला कार्की ज्यूको सरकार आएदेखि यता बालेन शाह प्राइम मिनिस्टर हुँदासम्मको बेलामा बरु यो अवस्था चाहिँ नि सुरक्षा निकायले अन्य निकायहरूले बरु फेस गर्न परेको छ जस्तो लाग्दैन मलाई।
तर अहिले के भनिरहेछन् भने पुरानाहरू त गरिब जनताको आँसुमा रमाउने थिए पुराना सरकारवादीहरू, नयाँ सरकार पनि त्यसैमा रमाउन खोजेको हो कि? जस्तो अब पुरानाले जसरी जनतामाथि ज्यादती गरे होइन, जनतालाई चुसे शोषण गरे, अब नयाँले चाहिँ जनतामाथि कर थुपार्ने होइन, बरु यी भ्रष्टाचारीहरू यी काण्डका फाइल खोलौँ, त्यहाँबाट पैसो ल्याएर राज्य चलाउँ भन्दैछन् नि सबै।
हो, मैले भनेको यो एक वर्ष अगाडिदेखि नै बोलिरहेको छु। सबै तपाईँको त्यो कारवाहीको दायरामा ल्याउने हो भने मलाई लाग्छ नेपालको चाहिँ नि 2 वर्षको 2-3 वर्षको आर्थिक वर्षको बजेटको लागि भन्सार प्रमुखहरूले बर्डर नाकाहरूमा चिन्तै गर्न पर्दैन, यहीँबाट उठ्छ होला सायद। हेर्नुहोस् न, लाइफ हेर्नुहोस् न, उहाँहरूको अब 2-4 करोडको त कुनै भ्यालु नै भएन नि। 2-4 करोड तपाईँको 4 करोड तपाईँसँग छ भने 4 आना जग्गै आउन्न यहाँ। उहाँहरूसँग जग्गा हेर्नुहोस् त कति छ, कति छ त्यो जग्गा। एकजनैसँग मलाई लाग्छ अर्बौँको मूल्याङ्कन हुन्छ त्यो जग्गाको। हेर्नुहोस्, त्यही जग्गाहरू पनि सबै चाहिँ कहाँबाट आयो? एउटा पूर्व अर्थमन्त्रीको चाहिँ हैसियत त्यो कहाँबाट आयो?
सुकुम्बासी त्यही पनि
मैले त दीपनगरमा उहाँको त घरै हेरेको छु, म घरै हेरेको छु, मलाई थाहा छ सबै। म त त्यहीँ उहाँहरूको भोटर हो नि, म त। कहाँबाट आयो त्यो?
चप्पल पड्काएर छिरेकाहरू सुनको थालमा खाने औकात कसरी बनाए भन्ने कुरा छ।
अहिले
पेसा व्यवसाय बेगर
पनि हामीले मत दिएका व्यक्तिहरूको यातायातको क्षेत्रमा लगानी छ।
तपाईँ नकार्न सक्नुहुन्छ? मलाई व्यक्तिको नाम थाहा छ, नेताजीहरूको लगानी को व्यक्तिसँग छ मलाई नाम थाहा छ, बोल्दिनँ नि म त। भोलि प्रमाण चाहिँ नि जुट्यो र सम्बन्धित निकायले माग्यो भने म दिउँला, मलाई नाम थाहा छ। उहाँले चाहिँ नि एकदमै ठुलो धनराशि लिएर व्यापार चाहिँ नि गर्नुभएको छ। त्यस्तो धेरैको होला, धेरैको होला नि।
जस्तो डिआइजी साहब एक किसिमले सरकारले भ्रष्टाचारीहरूलाई चाहिँ करापझ्याप पार्ने अभियानमा आएको थियो होइन, 11,000को त अहिले सम्पत्ति शुद्धिकरणको फाइलहरू अगाडि बढिसकेको, कम्तीमा नि 35,000 माथिको त गर्ने नि कन्फर्म हुँदै गर्दा अहिले सर्वोच्चले अन्तरिम आदेश दिएछ होइन, नेताहरूको यतिखेर सम्पत्ति शुद्धिकरणको छानबिन नगर्नु, प्रेसर नदिनु, बुढाबुढीहरूलाई त्यो कागज जुटाउन गाह्रो हुन्छ भनेर लगाइदिएछ।
के को लागि? होइन होइन, त्यो होइन, यो ऊ हो, यो सम्पत्ति होइन होइन, त्यो होइन, तपाईँले भन्नुभएको यो ऊ हो कि के अरे सम्पत्ति छानबिन के, जुन अहिले 62-63देखि आजको डेटसम्मको छ नि, त्यो बारेमा हो।
शुद्धिकरणको।
त्यो बारेमा के रिटमा चाहिँ नि के हालेको रहेछ भने 6वटा बुँदामा सर्वोच्चकोले ध्यान आकृष्ट चाहिँ नि गरेको छ। त्यसमा चाहिँ नि कारणमा अब तपाईँले न्युज हेर्नुभयो भने थाहा हुन्छ होइन। त्यो के छ भन्दाखेरि तपाईँको विभिन्न 6वटा बुँदामाथि टेकेर सर्वोच्चको आदेश आएको, त्यो अन्तिम होइन, यो अन्तिम होइन, यो अन्तरिम आदेश हो।
अन्तरिम आदेश हो।
त्यो पछि श्रीमानहरूको फुल बेन्चमा गएर निर्णय होला। त्यो चाहिँ नि के भन्दाखेरि धेरै वर्ष अगाडि, 10-15 वर्षै अगाडि रिटायर भइसकेकाहरूले आफ्नो व्यक्तिगत लाइफ चाहिँ नि गुजारिरहेको बेलामा कहाँबाट त्यो लिखत ल्याउन्, पुराना लिखतहरू सम्झेर कहाँबाट ल्याउन् होइन, अहिले उहाँहरू पीडामा हुनुहुन्छ भन्ने जस्तो त्यो ऊ हो, त्यो न्युजमा आएको तपाईँले भन्नुभयो नि। तर सम्पत्ति शुद्धिकरण भनेको अर्कै हो, त्यो अर्कै हो।
ए
यो त अब यो त फुल बेन्चले निर्णय गर्ला होइन। हाललाई चाहिँ नि हाललाई के अरे अल्पकालीन रूपले मात्रै रोकिया हो होइन। यो चाहिँ नि भोलि कन्टिन्यू हुन्छ हुन्न, त्यो अदालतको चाहिँ नि आदेशले निर्भर गर्छ। तपाईँले भन्नुभएको सम्पत्ति शुद्धिकरणको विषय चाहिँ नि अर्कै हो कि, त्यो अर्कै हो।
जस्तो अब सुदन गुरुङ अब संसद भवनभित्रै रोए होइन, विपक्षले जुन घेराबन्दी गरेका थिए गणेश नेपाली मृत्यु प्रकरणमा, यो विषयलाई कसरी लिनुभयो?
होइन, अब सुदनजी भावुक भएको देखियो, त्यसलाई धेरैले अब सोसियल मिडियाको लागि कन्टेन्ट खोज्नै जानै पर्दैन, धेरै उहाँले नै क्रिएट गर्न सक्नुहुन्छ भनेर उहाँलाई धेरै ट्रोल पनि गरे।
स्टन
तर खोइ तपाईँहरूको सरकारका गृहमन्त्री पनि त देखियो त हिजोको दिनमा, देखिए त, मैले नै कति बेहोरे होला, मैले नै 30-35वटा त बेहोरे होला गृहमन्त्री, मैले नै बेहोरे होला। खोइ त उहाँहरूको त्यो संवेदनशीलता त मैले चाहिँ नि देखिनँ हिजोको दिनमा त, कहीँ भिजिबिलिटी पुगेन, हो कि होइन? कहीँ भिजिबिलिटी पुगेन त्यहाँ बल्खु उसमा खोलामा उद्धार गर्नलाई
चार मिनटको बाटो नि, चारजना मान्छे नै मऱ्यो नि।
4 मिनटको बाटो आखिर खोइ त त्यही एउटा पब्लिक उसले हेरिरहेको त्यो गुहार मागिरहेको व्यक्तिलाई हेरेको व्यक्तिको बरु मन चाहिँ नि पग्लेर हाम फालेर जोगाएको होइन, जोगायो त एउटा पब्लिकले जोगायो त।
जोगायो।
खोइ त्यो पब्लिकलाई त भिजिबिलिटीले त केही पनि असर गरेन। त्यो सम्झिनुहुन्छ जसले विरोध गर्दै हुनुहुन्छ नि, जसले चाहिँ नि सुदन गुरुङजीलाई अब क्रिएट चाहिँ नि कन्टेन्ट चाहिँ नि त्यो के अरे क्रिएटर मात्र हो भनेर जसले आरोप लाउनु भयो नि, त्यही गत वर्षको चाहिँ नि बिर्सनु भयो। बाढीमा चाहिँ नि भिजिबिलिटीको कारणले सरकारले केही गर्न नसक्दा एउटा पब्लिकले चाहिँ नि उद्धार गरेको बिर्सनु भयो यति चाँडै। मलाई अलिकति सुदनजीको अलि बेला बेलामा भावुक हुने उहाँको रहेछ, मन चाहिँ नि अलिकति कोमल जस्तो लाग्यो मलाई, किनभने उहाँ त्यो
होइन, यसपालि त गणेशको यो आत्मदाह प्रकरणमा त स्वयं रातारात खट्नु भएको छ नि, हस्पिटल पुग्नु भएको छ, कहाँ पुग्नु भएको छ,
हामीले त्यो दृश्य चाहिँ नि त्यसरी पहिला हामीले देख्थेनौँ कि कमै देख्थ्यौँ, कमै
जनताको माझमा छन् नि गृहमन्त्री त होइन, उनकै आलोचना।
हो यही हो माझमा। तपाईँले कति राम्रो छ, जनताको माझमा हिजो हामीले पाएनौँ के पाएनौँ, खालि कहाँ पायौँ? सिंहदरबार र बालुवाटारमा पायौँ। हो नि, त्यो त भएको कुरा हो नि त, सत्य त स्वीकार्नु पर्यो नि। अनि अनि मैले के तपाईँहरूलाई पनि थाहा छ सबै मिडियाकर्मीबाट के लुक्छ र?
सिंहदरबार बालुवाटार या माफिया तस्करको घरहरूमा मात्रै पायो नि, जनताले त कहाँ भेट्न पायो र?
5 स्टार होटलमा बैठक हुन्थ्यो, त्यो मध्येको एउटा दलाल त अहिले खोरमा हुनुहुन्छ, त्यो थाहा छ त सबैलाई। अझै दलालहरू अहिले पनि छाती खुलेर चाहिँ हिँडिराख्नु भएको छ। हिजोका राज्यका सञ्चालकहरूका चाहिँ नि नजिकका अहिले पनि छाती खोलेर चाहिँ हिँडी विभिन्न मञ्चहरूमा गोष्ठीहरूमा चाहिँ नि सहभागी भएको पो देख्छु म त। छैन, कुनै भए छैन।
अनि जस्तो अहिले फेरि विपक्षले त्यही बोलेको एउटा अभिव्यक्तिलाई पनि अलिकति टिप्पणी गरेका छन्, जुन ट्राफिक प्रहरी र महानगर प्रहरीमा चाहिँ अलिक भिन्नता छुट्याउनु भयो।
हजुर,
ट्राफिक प्रहरी हाम्रो हो, महानगर प्रहरी नगरपालिकाको, उतैकोले गर्दा यस्तो घटना घट्यो भनेर पन्छिन खोज्नुभयो भन्ने आरोप छ।
होइन होइन, त्यो त्यस्तो होइन, त्यो हामी पन्छिन हुन्न, त्यो हामी पन्छिन हुन्न। राज्यको दायित्व चाहिँ नि सबै नागरिकको हितमा होइन हुनुपर्छ। यो निकाय मेरो होइन, यो निकाय तेरो हो। हिजोको दिनमा यो के अरे एमालेको नेतृत्व हो त्यहाँको अहिलेको कार्यवाहक मेयर भनेर त्यसरी हामी चाहिँ उम्किन हुन्न, समग्रमा हेर्नुपर्छ होइन।
त्यो त पहिलाको राज्य सत्ता ओलीले बालेनलाई हेर्ने नजर भइगयो नि, होइन र सर?
किनभने भोलि महानगर हो त्यही त, त्यो गर्न हुन्न। किनभने तपाईँले त्यसरी वक्तव्य दिनुभयो भने हिजो र आजकोमा फरक हुँदैन। हामीले हेर्नुपर्छ। अहिले भनौँ सरकारले एटेन्सन पनि दियो होइन, त्यो घटनालाई लिएर दिएको छ। त्यसले गर्दा समग्रमा हामीले एउटा पद्धति बसाल्नेतिर लाग्नुपर्छ। हिजोका दिन जस्तो आक्षेप लाउँदै यो तेरो यो मेरो यो सीमाभित्र नआइज जस्तो एक समय एयरपोर्टमा थियो नि, अहिले त छ जस्तो लाग्दैन मलाई। एक समय थियो नि त्यो बन्डा हुन्थ्यो, त्यो इमिग्रेसनले प्रहरीलाई आउन नदिने, यो एरिया यो मेरो है, यो मेरो बन्डामा परेको हो, यो मेरो अंश बन्डामा परेको एरिया हो, यहाँ नआउनु है, प्रहरी जानै सक्थेन। जबकि सम्पूर्ण त्यहाँ त एयरपोर्ट भन्ने बित्तिकै त्यहाँ त अपराधीहरूको पनि चाहिँ नि प्रवेश हुन सक्ने ठाउँ हो नि, हो कि होइन?
ओहो।
हतियारै बोकेर चाहिँ नि के अरे प्लेन चाहिँ नि हाइजेक भएको होइन, अनि जे पनि हुन्छ नि, ड्रग्स भित्रिने ठाउँ हो। त्यो बेला के निजामती कर्मचारीहरूलाई कुनै पनि बेला साङ्घातिक आक्रमण पनि त हुन सक्ने हुन्छ नि त। अनि प्रहरीको चाहिँ नि प्रवेशलाई जहिले पनि चाहिँ नि सीमाङ्कन गरिदियो भने के होला? भोलि प्रहरी चाहिँ नि समयमा आउन सकेन भने के होला? भनेपछि त्यो हिजो त्यस्तो थियो होइन। अब अहिले त्यही कुरा पुनरावृत्ति हुन राम्रो हुँदैन। समग्रमा राज्य सबैको हो, सरकार सबैको हो।
उता किर्तिपुरको जुन सुकुम्बासीको होल्डिङ सेन्टरमा बाढी छिरेछ, त्यता फेरि भाँड भैलो छ।
तपाईँले भन्दा भन्दै अघि मैले छुटाएँ त्यो कुरा। अहिले राज्यले नै चाहिँ नि झन् पीडा दिन थाल्यो भनेर अघि नै सोध्नु भएको थियो नि, मैले भन्न भ्याइनँ। अहिले हो, अहिले सबैलाई भन्ने बाटो के भएको छ भने डुबान क्षेत्रमा बस्नेहरूको जोखिम, जीवन जोखिममा थियो भनेर सार्यो, हटायो उनीहरूलाई। अहिले त्योभन्दा पनि ठुलो जोखिममा सुकुम्बासीलाई राखिदियो। भनेपछि जनताको जीव ज्यानको सुरक्षाप्रति यो सरकार पटक्कै गम्भीर देखिएन भन्ने आरोप लगाइरहेछन् कि अहिले।
बालेन राजीनामा दे, बालेन राजीनामा दे भन्ने नाराहरू गन्केका छन्।
हो, त्यही हो, त्यो एउटा इस्यु चाहिएको छ आफ्नो पालामा। जे हुँदा पनि चुप्प, तै चुप मै चुप भए। अब अहिले सबैलाई चाहिँ नि चाहिएको छ त्यो कोट्टाई कोट्टाई हेर्ने बानी छ। सरकारले त त्यो हटायो क्यारे होइन, त्यहाँबाट हटाएर कता यता भक्तपुरतिर सिफ्ट गरेको छ क्यारे।
होइन, अब हजारौँ समस्या झेल्दै आएका नागरिकहरू एउटा दुईटा झेलौँ न त, सरकारले तयारी गर्दैछ। हिजोबाट काठमाडौँमै तपाईँको सुकुम्बासीहरूलाई लाल पूर्जा दिँदैछ, किन यस्तो बिच्किया हो क्या मान्छेहरू सर?
हो हो हो, छैन छैन, सबैलाई तपाईँले केही नगर्दा पनि भएको थियो। अहिले चाहिँ तपाईँको धैर्यतै छैन, 4 महिना भएको छ, धैर्यतै छैन। हेर्नुहोस् त, राजीनामा माग्न सुरु गरिसक्यो ठाउँ ठाउँमा। अझ काठमाडौँ मात्र हो र, मैले त देखेको बुटोल सुटोल कता कता पनि सरकारको विरुद्धमा चाहिँ नारा गुन्जिन सुरु भइसक्यो। हेर्नुहोस् त, 4 महिनामै।
के बालेन सरकार गुल्टिने हो त अब? जस्तो सुकुम्बासीहरू जो जो परिचालित छन् दलबाट, असली सुकुम्बासीहरूले त त्यस्तो विरोध गरेका छैनन् होइन, जागिसकेका छन्।
यो म
यता ट्राफिक, यता तपाईँको चालकहरूलाई उत्तिकै उकासेको छ, अन्य जनताहरू उत्तिकै उचालिएको छ।
छन्। तर चालकहरू हेर्नुहोस्, कसैले पनि कसैको चाहिँ नि पम्प, कसैले पम्प हान्यो भन्दैमा होइन, पम्पले फुलिने पनि एउटा सीमा हुन्छ के।
के अब बालेन सरकार ढल्ने हो?
बढी पम्पले तपाईँ फुलिन थाल्नुभयो भने ब्लास्ट हुन्छ के, त्यो फुट्छ त्यो। कसैले तपाईँमाथि पम्प हानिरहेछ भने पछि नलाग्नुहोस्। हेर्नुहोस्, आफ्नो साँच्चीकै तपाईँको समस्या समाधान गर्ने जुनसुकै समयमा बनेको पनि सरकारले हो, सरकारलाई घचघचाउनुपर्छ। हिजो तपाईँको समस्या सम्बोधन भएन, तपाईँहरूले खोजेका समस्याहरू अहिलेको सरकारलाई घचघचाउनुहोस्। अरूले लैलैमा चाहिँ हिन, आज तोडफोड गर्नुपर्छ, आज यहाँ जम्मा हुनुपर्छ, चक्काजाम गर्नुपर्छ, राजीनामा माग्नुपर्छ भनेर कसैले तपाईँलाई उक्साउँछ भने सोच्नुहोस् 10 चोटि, सोचेर मात्रै अगाडि बढ्नुहोस्। मलाई त्यस्तो लाग्छ। किनभने नागरिकहरूलाई हिजो पनि जनतालाई र सर्वसाधारण सोझा नागरिकले मृत्युवरण गर्न पुगे होइन र, हो नि।
त्यो कुरामा हामी पनि गम्भीर चाहिँ हुनुपर्छ।
होइन, यो ओली प्रचण्डहरूको गनगन चाहिँ जनताले कति देर सुन्नुपर्ने? जसले देश बिगारो, युवाहरू आएका छन्, जनताको आशा भरोसा सुदन बालेनहरू छन्, यो सरकारको खुट्टी नै छैन।
हो हो हो,
अब घर्याम गुरुम ढालिदिन्छु भन्छन्, फेरि दिनै पछि किन बासेका यो ओली?
कुनै क्रान्ति, एउटा अर्को क्रान्ति चाहिँ नि आवश्यक छ अरे। हेर्नुहोस् त के क्रान्ति हो कुनै, म त बुझिनँ कि म, तपाईँहरूले कति बुझ्नु भएको छ, मैले बुझिनँ के क्रान्ति हो। अबको क्रान्ति के क्रान्ति? एकजना नेताले त के भन्नुभयो थाहा छ? भ्रष्टाचार विरोधी क्रान्ति। एकछिन हो त, एकछिन त म त अवाक भएँ भने, हाँस्ने हो कि त्यहाँ रुने हो कि, मलाई त म त अन्यलमा परेँ भन्दा साँच्चै।
प्रचण्डले नै भन्नुभयो आन्दोलन गर्ने भ्रष्टाचार विरुद्ध, लाज पनि लजायो।
हेर्नुहोस् है, के भन्न, त्यति पनि भन्न सक्ने त्यो एउटा हुन्छ नि अलिकति, के भन्छन् जनताले मलाई भन्ने पनि छैन। हेर्नुहोस् त यो अवस्था साँच्चै तपाईँले अघि एकदम राम्रो कुरो गर्नुभयो थियो, जनता चाहिँ नि नसुध्रेसम्म यी नेताहरू जहिले पनि हाबी हुन्छन्।
यो सरकारको खुट्टी नै छैन त, गर्ल्याम गुर्लुम ढल्ने ओलीले भनेअनुसार यत्रो मजबुत सरकार।
हेर्नु, ह्यात्तेरिका के कुरा गर्नुभयो तपाईँहरूले हिजो गरेको जसरी भन्नुभएको छ नि भ्रष्टाचार विरुद्ध एउटा क्रान्ति नगरी हुन्न, त्यस्तो सोच राख्ने तपाईँहरूलाई त जनताले त भ्याकुम लगाइदिइसके त। खोइ त तपाईँले गरेको भए त राख्थ्यो होला नि त, नयाँलाई किन ल्याउँथे? नयाँलाई किन ल्याउँथे? उम्मेदवारै चिन्या छैनन्, भोट हालेका छन्, किन? यति भएर होइन त। हेरौँ न 5 वर्ष तपाईँहरू चुप लाग्नुहोस्, अहिले सिनियर हुनुहुन्छ तपाईँहरू, अभिभावक भएर बस्नुहोस्, 5 वर्ष हेरौँ न उहाँलाई भनेर चुनेको होइन उहाँहरूलाई। अनि अहिले नै 4 महिनामा चाहिँ नि त्यो किन? अहिले हेर्नुहोस् त, एउटा एक्जाम्पल दिनैपर्छ कि हेर्नुहोस्, एउटा मोदी, ऊमाथि पनि आरोप छ ठुला व्यापारीहरूलाई चाहिँ संरक्षण, तर देशलाई कहाँ पुर्याइसकेछ हेर्नुहोस् त।
अर्थतन्त्रमा चौथो भइसक्यो वर्ल्डमा।
कहाँ अब तेस्रो रनिङमा छ भने हेर्नुहोस्, जर्मनीलाई जितेपछि त तेस्रो हुन्छ। हेर्नुहोस् त कहाँ पुगिसक्यो भारत, हेर्नु न, करिब करिब 600 किलोमिटरको बाटो एउटा कार्यकाल नपुग्दै तयार हुन्छ, बनिसक्यो त। हेर्नुहोस् अहिले अर्बौँको र अहिले त विदेशमा गएको जस्तो लाग्छ त्यहाँको चाहिँ नि रेलवे टर्मिनलहरूलाई चाहिँ नि हेर्दा, सुविधा हेर्दा, त्यहाँको सडक पूर्व हामी कहाँ पनि नभएको होइन, हुन्छ, तर पञ्चवर्षीय यो योजना छ भने 20 वर्षीय हुन्छ। एउटा भर्खरै मैले सुनेको थिएँ, त्यो फेरि पनि त्यही व्यक्तिको रौनियार, त्यो ठेकदार के रौनियार, त्यसलाई त गर्लम्म पार्टीले छोप्या हो नि त। त्यो रौनियारको कति कुलमानजीले धेरै कुराहरू चाहिँ आँट गर्नु भएको रहेछ कि आफ्नो पालामा, रोकिदिनु भएको रहेछ ठेक्कापट्टा सबै उहाँले। कहाँको कन्काईको हो कि कहाँको, 25 वर्षदेखि चाहिँ नि 5 चोटि थपिसक्यो अरे म्याद। हेर्नुहोस् त, खै तपाईँहरूको कार्यकालमै संरक्षण पाएको ठेकदार होइन त्यो। अहिलेका ठेकदारहरूलाई सरकारले कान निमोट्न खोजिरहेछ, तर त्यो खुट्टा भाँच्ने थुनिदिने गरेर त्यो भनेर हुँदैन।
होइन, यी नेता बिगार्ने मुख्य दोषी कार्यकर्ता हुँदो रहेछ होइन।
हो त, मैले भने नि तपाईँलाई,
मङ्सिरतिर भीषण आन्दोलन गर्ने रे दसैँ पछाडि यो सरकार गर्ल्याम गुर्लुम पल्टाइदिने भीषण आन्दोलन।
हो, भीषण भीषण आन्दोलन गर्ने, त्यही हुन्छ,
महेश बस्ने त्यसो भन्छन्, कार्यकर्ताहरू छाती ठोक्छन्, ताली पिट्छन्, कार्यकर्ताले बिगार्दो रहेछ नि नेता।
त्यही हो त, एकदम त्यही हो नि। नेता मात्रै एक दुईजना चार पाँचजना सडकमा उत्रेर के हुन्छ? कार्यकर्ता हो नि मेन। हामीलाई उहाँ हाम्रो नेताहरूले हामीले मानेको आदरणीय पूजनीय ढोगनीय नेताहरूले के गर्नुभयो समीक्षा गर्न पर्दैन? ठिक छ, हेरौँ न नेताजी, अहिले नआत्तिौँ हामी, 5 वर्ष हेरौँ न सरकारले कसरी काम गर्दैछ। हामी 5 वर्ष पनि कुर्नु पर्दैन, उहाँहरूले राम्रो गर्नु भएन भने त जनताले नै उहाँहरूलाई हटाउँछ नि भने त्यो सोच राखेर उहाँहरूलाई नयाँलाई काम गर्न दिनुपर्ने होला नि। छैन, अब के के हुन्छ अब हेर्दै जानुहोस्।
होइन, अस्ति हजुरले जुन डिएसपी प्रसन्न चौधरीको विषयमा जुन किसिमले हाम्रै मिडियामा बोल्नु भएको थियो, जनताहरूले धेरै रुचाए होइन, सही सुझाव सही प्रतिक्रिया भन्दै गर्दा जुन किसिमले विपक्षीहरूले ट्रोल बनाएको थिए, म बालेनको प्रहरी होइन नेपाल प्रहरी हो, केपी ओली पक्रने पनि हामी नै हो र हाम्रो वर्दी राष्ट्रपतिले चाहेर पनि लाउन सक्दैन भन्दै गर्दा विरोध जुन बालेन सरकारले उनलाई कारबाहीको लागि स्पष्टीकरणको लागि जिल्ला तानेको छ भन्दै गर्दा उहाँ आफ्नै कार्यक्षेत्रमा जानुभएछ, यो विषयलाई कसरी लिनुभयो?
हजुर, हो, होइन, मैले त्यही दिनै मैले तपाईँहरूसँग बोलेँ कि बोलिनँ, त्यही दिनै मैले उहाँलाई कारवाहीको लागि तानेको होइन, उहाँ सुखडमै हुनुहुन्छ भनेकै हो नि मैले त्यही दिनै, आजभन्दा 5 दिनै अगाडि भने कारवाही, किनभने मैले पनि स्रोत मार्फत चाहिँ नि थाहा पाएर बोलेको हो होइन, उसलाई चाहिँ नि सोधपुछको लागि। मै पनि त जिल्ला कमान्डर हुँदा, क्षेत्रीय कमान्डर हुँदा, अञ्चल कमान्डर हुँदा मेरै मातहतको पनि सिनियर अफसरहरूको गल्ती हुँदा त मैले पनि त बोलाउँछु नि त, मैले पनि बोलाएर चाहिँ केरकार गर्छु, गर्छु, जिल्लालाई निर्देशन दिन्थेँ, मैले पनि गरे हो।
चेन अफ कमान्डमा चल्ने हो।
मेरै साथीहरू अरू मभन्दा जुनियर निवृत्त भएका अफसरहरूले पनि गरेरै आएको हो कि त्यो काम त गर्छ नि। यहाँ त अब पुलिसको नितान्त सुरक्षा सम्बन्धी कुरामा पनि तपाईँले कमेन्ट गर्न सुरु गर्नुभयो भने अब बाँकी केही रह्यो? चिकित्सकको पेसाको बारेमा मैले एडभोकेसी गर्दै हिँडेँ, प्रवचन गर्दै हिँडेँ भने म बौलाएको हुन्न। डाक्टर साहबले मेरो सुरक्षा कर्मीको चाहिँ नि पेसागत कुरामा प्रवचन दिएर हिँड्नुभयो भने उहाँलाई के भन्लान्? अब हेर्नुहोस् त, लेमेनहरू जो सडकमा आन्दोलनमा आउनु भएको छ, अब डिएसपीको बारेमा, प्रहरीको बारेमा बोल्दै हिँड्नुहुन्छ, केही तपाईँलाई थाहा नै छैन कि नबोलिदिनुहोस्। सुरक्षाकर्मीको चाहिँ नि मनोबल बढाउनुपर्छ हामीले। त्यो दिन डिएसपी साहबले भनेको कुरामा गल्ती त के थियो र? सही कुरो त हो नि। राष्ट्रपतिज्यूले सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूहरूले त वर्दी त लाउन सक्नुहुन्न नि, त्यो सही कुरा हो। डिएसपी चौधरी साहब जस्तो मैले पनि, मेरै साथीहरूले, धेरै जुनियर सिनियरले पनि लोकसेवा पास गरेरै आयो नि हामी त।
त्यो फिजिकल ट्रेनिङ होला, एक्सर्साइज होला, तपस्या हो, एक किसिमको तपस्या नै हो नि।
फिजिकल ट्रेनिङ हुन्छ, त्यो त धेरै तपस्या गरेर आएको हो, थाहा छ, सबैलाई थाहा छ। डिएस साहबले बोलेको ठिक होइन, तर वर्दी लगाइसकेपछि हामीले त्यसरी बोल्न हुँदैन। हामी व्यावसायिक आचार संहिताले बाँधिएका हुन्छौँ, हाम्रो चेन अफ कमान्ड हुन्छ, हामी जवाबदेहिता बोकेका हुन्छौँ होइन। त्यसरी बोल्न हामीले मिल्दैन। हेर्नुहोस्, किनभने कार्यक्रम छ ड्रग्सको अवेरनेसको, तपाईँ बोल्नुहुन्छ राष्ट्रपति प्राइम मिनिस्टरज्यूहरूको नाम लिएर, त्यो गर्न मिल्दैन। हामी अनुशासनभन्दा बाहिर हामीलाई जाने सुविधा चाहिँ नि छँदै छैन। हेर्नुहोस्, त्यही भएर उहाँलाई मलाई लाग्छ सचेत गराएर, मैले त्यही बेला पनि बोलेको थिएँ, उहाँले जान्नु भएन, अलिकति ढङ्ग पुगेन, त्यसले गर्दा उहाँलाई कारवाही चाहिँ नि सकभर हुन हुन्न है।
अब जस्तो
किनभने प्रहरीको अहिले हामीले सक्छौँ भने सरकार पनि मनोबल बढाउनमै लागेको छ क्या अहिले।
प्रहरीको त राम्रो बढायो नि, गृहमन्त्रीले नि निकै हौसला दिनुभयो नि।
राम्रो भयो, बढाउनु पर्छ एकदम हो। त्यसले गर्दा उहाँलाई, चौधरी साहबलाई सुखडमै आउनुपर्छ, उहाँले आफ्नो कार्य, उहाँलाई सचेत गराउँ, ठिक छ।
अनि त्यहाँ बालेनको हात भइहाल्छ र अघि हजुरले भन्नुभयो होइन, जुन आफ्नो कार्यक्षेत्रभन्दा माथिल्लो निकाय जिल्ला होला क्षेत्र हुन्छ भन्दै भन्नुहुन्थ्यो, मैले पनि बोलाएँ त्यो कतिलाई भन्दै गर्दा ए किन बालेनको नाम जोडिहाले?
हो,
चेन अफ कमान्डमा त माथिल्लो माथिल्लो दर्जाले तल्लो दर्जालाई नियन्त्रण गर्ने होला।
जरुरी छैन जाने, उहाँ त्यहाँसम्म हामी जानै पर्दैन। कार्यकारी प्रमुख भनेको त धेरै माथिको मान्छे हो नि, कहाँ त्यहाँसम्म जानै पर्दैन। सबै राजनीति भएको छ क्या यहाँ, जम्मै राजनीति भएको। पुलिसको बारेमा बोल्ने किन, जब तपाईँहरूलाई थाहा नै छैन पुलिसले कसरी प्रशिक्षण लिन्छ, चेन अफ कमान्ड भने के हो होइन, प्रहरीको आन्तरिक चाहिने अनुशासन के हो, कसरी प्रहरीले फङ्सन गर्छ, आदेश भने के हो। आदेश हो क्या हाम्रो महत्त्वपूर्ण, हाम्रो मर्म नै आदेश हो क्या, त्यहाँ मर्म हाम्रो मेन छ नि कुरा, आदेश हो। हेर्नुहोस्, त्यसले थाहा छैन भने नबोल्दा राम्रो के।
जस्तो अब आजको विषयवस्तु उठान भनेको विशेष गरी गणेश नेपाली प्रकरणमै थियो। हामी अन्तिममा पनि छ। अब गणेश नेपाली त हामी माझ रहनु भएन, फर्केर नै आउनुहुन्न।
हजुर,
उहाँको परिवारलाई चाहिँ राज्यले अब के गरिदियो हुन्छ डिएसपी साहब, डिआइजी साहब?
होइन, महानगरपालिका त महानगरपालिकाको सुनिता डङ्गोल उपमेयर, अहिले काबा मेयरले त बोल्नु नै भएको छैन, रोजगारी दिने, उहाँलाई उचित शिक्षाको प्रबन्ध गर्ने भनेर त बोल्नु नै भएको छ क्यारे होइन।
अब अन्तिममा छौँ। उपमेयर अहिले का
त्यो ठिक हो, त्यो गर्नुपर्ने पनि हो त्यहाँ, किनभने अब त उहाँको त सहारा कोही छैन होइन, श्रीमान हो, श्रीमानै हुनुहुन्न भनेपछि त अब त उहाँको कति दिन हेर्ने, सासू ससुराले कति दिन हेर्ने भन्नुहोस् त। उहाँहरू पनि त आर्थिक हिसाबले सम्पन्न हुनु पऱ्यो नि त। दाइले नै मेहनत गरेर बस्नु भएको रहेछ बालाजुतिर उहाँको दाइ होइन, पीडा अनि हो त भनेपछि हो त भाइलाई त्यस्तो हुँदा खल्तीमा 80 रुपियाँ बोकेर आउनु भएको छ भनेपछि हेर्नुपर्छ राज्यले, अभिभावक हो, महानगरपालिकाले पनि हेरेछ, नेपाल सरकारले पनि हेरिहाल्ला होइन।
दाइने पनि पीडामा हुनुहुन्थ्यो, 80 रुपियाँ मात्रै छ, 200 थियो जम्मा।
उहाँलाई जे होस् हिल गर्नुपर्छ, उहाँको घाउ तत्काल हिल गर्न हामी सबै चाहिँ नि लाग्नुपर्छ। प्लिज राजनीति नगरौँ। अब हेर्नुहोस्, पोस्टमार्टम हुन सकेका छैन अहिलेसम्म,
त्यो सिडिओ साहब जाँदा आन्तरिक छलफल परिवारसँग मिटिङ गर्दा पनि हस्तक्षेप गर्न गयो भन्ने आरोप छ, उठबस लागेको छैन है।
जे पनि बोल्दै भएको छ अहिले, जे पनि बोल्दै भएको छ, अब के गर्नुहुन्छ, छैन कारवाही हुँदैन, जे बोल्दै पनि भएको छ, जे झुट बोलेर चाहिँ नि समाजलाई चाहिँ नि दिग्भ्रमित गर्दै पनि भएकै छ। हेर्नुहोस्, बिक्नु छ सबैलाई, अहिले सबलाई चर्चामा आउनु छ। झन् यो मोनिटाइज गरेपछि त झन् ओहो पैसा कमाउने होडमा के हो के नैतिकता इमान केही बाँकी छैन, अब सब बेचेर हिँडेका छन्, नाङ्गिएका छन् सबै।
सामाजिक सञ्जाल,
हेर्नुहोस्, त्यो गलत हो। समाजलाई तपाईँले गलत सन्देश दिइराख्नु भएको छ। क्यामेरा बोकेर त हिँड्नुभयो, अभिव्यक्ति दिँदै हिँड्नु भएको छ, तर तपाईँको अभिव्यक्तिमा समाज चाहिँ नि सप्रिरहेको छैन, समाजलाई तपाईँले बिगारिराख्नु भएको छ। यसमा हामी सबै सचेत हुन जरुरी छ।
हस् डिआइजी साहब, यहाँको महत्त्वपूर्ण समय र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद,
हजुरको दिन शुभ रहोस्।
धन्यवाद।